Now and press the bell icon. Never miss an update.
Please don't forget like and share.
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्ष मालाधरी वाग्देवी वदनं पूजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै वसामि तथैजसे यैषा प्रसादद् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्ते। आज श्री स्वस्थानी व्रत आरम्भको 28औं दिन। आज म तपाईलाई चन्द्रावतीले श्री स्वस्थानीको पूजा गरेको कथा वाचन गर्न गइरहेको छु। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि ती ब्राह्मणहरू त्यो भोजन लिई चन्द्रावती ब्राह्मणी भएका ठाउँमा गएर चन्द्रावतीले ब्राह्मणहरूलाई आएको देखेर मलाई पनि केही ल्याइदेऊ कि भनी सोधिन्। ब्राह्मणहरूले, हे पापिनी, तँ साह्रै पापिनी रहेछस्, तेरा निमित्त हामीलाई कस्तो शरम भयो। तँलाई दिन भनेर हेर्दा राजाको भण्डारै सुकिगयो, यति भोजन रानीलाई भनी राखेको रहेछ, ल्याइदिएको छ ला भनी सुम्पिदिए। चन्द्रावतीले त्यो भोजन पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन् र ती ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई अझै धर्मको चेष्टा भएन, मुख धोएर त खा, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई एक उपदेश दिन्छौँ सुन। दयाकी खानी श्री स्वस्थानी परमेश्वरका व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्म हत्यादि पाप गरेको भए पनि नाश होला, यसकारण श्री स्वस्थानीको व्रत गर भनी उपदेश गरी घर गई चन्द्रावती बल्ल तल्ल बडो कष्टले चार हात खुट्टा टेकी मुख धुन भनी शाली नदीमा गइन्। तर शाली नदी सुक्दै गइन्। चन्द्रावती रोइ कराई माथि आइन् र मुखै नधोई खाऊ भनी भात हातमा लिँदा खरानी भयो। त्यही पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। तब रुख ढले झैँ भूमिमा पछारिन् र ठुलो दुःख पाई 5 वर्षसम्म शाली नदीका किनारमा मूर्छा परिरहन्। अनि पछि पौष शुक्ल पूर्णिमाको दिन आएर श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसके सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले चाल पाइन् र अप्सराहरूका नजिक घस्रिँदै गई, तपाईँहरू देवता हुनुहुन्छ कि मनुष्य हुनुहुन्छ? म पापिनी कहीँ चल्न सक्दिनँ, कोही केही दिँदैनन्, खान पाउँदिनँ, अन्नदान दिनुहोस्, म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला भनिन्। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमाको दिन हो, श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न भनी यहाँ स्नान गर्न आइरहेछौँ। तेरो यो अवस्था देख्दा हामीलाई दया लाग्यो, तँ पनि यही व्रत गर, सब पाप नाश भई तेरो उद्धार हुनेछ। यस्तो अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमनै गुन्दछिन्, मैले अरू पाप केही गरेकी थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले थुथु गरी थुकी गोडाले कुल्ची मिल्काएथे, उही पाप लागेछ र यहाँ पुगी यो नदी तर्दा म्यानाबाट खसी यस्तो अवस्थामा परिरहेकी हुँ। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश गरिगएथे। आज अप्सराहरूले पनि उसै भने श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्य अहङ्कारले नासिँदा रहेछन्, अहङ्कार गर्नाले मेरो पनि यो अवस्था भयो, अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्छु भनी अप्सरासित भन्न लागिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रतको विधि के हो, के के गर्नुपर्दछ, त्यो सबै आज्ञा गर्नुहोस्। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो। आजदेखि हातगोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरेर महिना दिनसम्म सधैँ मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। सके श्री स्वस्थानी परमेश्वरको कथा सुन्नु सुनाउनु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 यज्ञ सूत्र, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 गुड्का सुपारी, अष्टोत्तर 100 जात जातका फुल थरीथरीका सामग्री तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। सिन्दुर, श्रीखण्ड, रक्तचन्दन र फुलमाला पहिराउनु। धूपदीप, नैवेद्य, फल, कस्तुरी, मेवा, मिष्टान्न, वस्त्र र भेटी चढाउनु। एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। स्तोत्र पाठ, जप र ध्यान गर्नु। अर्घ दिने यसरी भनी वरदान माग्नु। उहाँपछि प्रसाद झिक्नु। उनी अष्टोत्तर 100का सामग्रीमा सबैबाट आठ आठ गनी झिकी आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मिछोरालाई दिनु, मिछोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ मेरो सोही इच्छाको सिद्धि होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलाहार गर्ने। यति गरिसकेपछि तेरो सबै पाप नाश होला।
दुःख दारिद्र्यको नाश भई इच्छा सिद्धि होला, अन्यथा नमानिस्, अब हामी जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। त्यहाँदेखि चन्द्रावती अप्सराहरूका उपदेशले शाली नदीमा स्नान गरी एक भक्त रही सधैँ मध्याह्न कालमा श्रीमाधवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झिरहिन्। त्यसरी व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो, कुष्ठ निको हुँदै गयो, दिव्य देवताको जस्तो देह हुँदै आयो। एक महिना पुगेर माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि शाली नदीमा आए। चन्द्रावतीले देखिन् र अप्सराहरूसित गई, हे अप्सरा हो, तपाईँहरूका आज्ञाले पौष शुक्ल पूर्णिमा दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्दैछु। अब व्रत समाप्ति गर्नलाई केही पनि छैन, कसो गरौँ भनिन्। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, केही नभई नदीबाट बालुवा ल्याई त्यसैको सामग्री तयार गरी हामीहरूका साथ लागि व्रत पूजा गर। चन्द्रावतीले हुन्छ भनी नदीबाट बालुवालाई सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको प्रभावले त्यो सबै बालुवाको सामग्री साँच्चीकै भयो। त्यो देख्दा चन्द्रावतीले मनमा आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू कहाँ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त भनिन्। त्यो कुरा सुन्दा र दिव्य देह भएको देख्दा आश्चर्य मानेर अप्सराहरूले, हे सुन्दरी, हामीले तिमीलाई अघि पापिनी भन्दथ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो भनी आफूहरूका साथमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्रह्माणीले पूजा गरिसकेर हातमा अर्घपात्र लिई स्तुति गर्न लागिन्। हे ईश्वरी, अघि मैले नजान्नाले अहङ्कार गरेर तपाईँको धेरै निन्दा गरेको थिएँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, सबै प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनुभएका यस्तै तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, पृथ्वी, जल, तेज, वायु र आकाश यी पञ्च महाभूत र तीर्थ व्रत पनि तपाईँ, सत्व रज र तम यी त्रिगुण पनि तपाईँ, निरञ्जन निराकार र साकार पनि तपाईँ, स्थूल पनि तपाईँ, देवताकी देवता पनि तपाईँ, अनाथकी नाथ, मृत्युको मृत्यु र शक्तिरूप पनि तपाईँ, विश्वम्भर विश्वमूर्ति पनि तपाईँ, संसारको भार बोकिरहने पनि तपाईँ, 14 भुवन पेटमा राखी योग निन्द्रामा शयन गरिरहने पनि तपाईँ, दुष्टको संहार गरेर साधुजनको रक्षा गर्ने यस्तै त्रिलोक जननी तिनै लोककी आमा, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, तपाईँको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग चतुर्मुख ब्रह्मा यिनले पनि नसकेको म स्त्री जातिले कसरी सकुले? म पापिनीका पूजादेखि खुसी भई दुःखका समुद्रबाट पार गर्नुहोस् भनी अर्घ दिइन्। सबै पूजा सकियो र अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गए। चन्द्रावती अप्सराहरू गएपछि शाली नदीका तीरमा तिणको कुटी बनाई श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झेर राति जागा भइरहन्। उज्यालो भएर शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा आठ आठ सबै सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरा पति यहाँ छैनन्, कसरी दिउँ? मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी शाली नदीमा बगाइन्। 100 रोटी आफूले फलाहार गरिन् र श्री स्वस्थानी परमेश्वरका व्रतका प्रभावले चन्द्रावतीका सम्पूर्ण पाप नाश भई अघिभन्दा पनि झन् राम्रो शरीर भयो। त्यो देखेर आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार मनले प्रणाम गर्न लागिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारक संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां चन्द्रावती व्रत चर्यां नाम अष्टविंशोऽध्याय। आजलाई भने यति नै। भोलि अर्को अध्याय लिएर आउने बाचासहित अहिलेलाई भने बिदा दिनुहोस्।